हामी यस्तो मुभीको बारेमा भन्दैछौँ, एउटा व्यक्ति जसको शरीरमा पृथ्वीको गुरुत्व बलको कुनै असर हुँदैन। The man without gravity साल 2019 मा रिलिज भएको हलिउड मुभी हो। मुभीको सुरुमा एक गर्भवती महिला देखाइन्छ जसको नाम नतलिया हुन्छ। उनको डेलिभरीको समय आएको हुँदा उनकी आमाले अस्पतालमा लान्छिन्। मध्यरातको समय भएकोले अस्पतालमा डाक्टर हुँदैनन्। त्यहाँ भएकी एक नर्सले उनीहरूलाई मद्दत गर्छिन्। जब नतलियाको बच्चा जन्मिन्छ तब त्यहाँ रहेका सबैजना आश्चर्यचकित हुन्छन्। उनीहरूलाई विश्वास लाग्दैन, कतै यो सपना त होइन, किनकि जन्मिएको बच्चा माथि माथि हावाको चालमा उडिरहेको हुन्छ। नतलियाले आफ्नो आमालाई खुसी हुँदै भन्छिन्, हाम्रो घरमा एक एन्जल बच्चाको जन्म भएको छ। तर नतलियाकी आमा बुद्धिजीवी र अनुभवी महिला भएको हुँदा यो बच्चा फरक क्षमताको बच्चा हो भन्ने बुझ्छिन्। खासमा यो बच्चा गुरुत्व बलको विपरीत जन्मिएको हुन्छ। उनीहरू अस्पतालमा असुरक्षित महसुस गरेका हुन्छन्, त्यसैले डिस्चार्ज भई घर जान खोज्छन्। नर्सले यो डिस्चार्ज हुने समय नभएको र नतलियालाई खतरा हुन सक्ने भनी बारम्बार सम्झाउन खोजे पनि नमानेर उनीहरू घर फर्कन्छन्। जब उनीहरू घर फर्कन्छन्, नतलियाकी आमाले रिसाउँदै प्रश्न सोध्छिन्, यो बच्चाको बुबा को हो भनेर। नतलियालाई यो बच्चाको बाबुको यकिन गर्न गाह्रो हुन्छ र उनी नबोली बस्छिन्। यो बच्चा सामान्य छैन, यसकारण भविष्यमा हामीलाई समस्या पर्न सक्छ, वरपरकाले हामीलाई हेप्न सक्छन्, हामीले यसलाई गोप्य राख्नुपर्छ भन्दै नतलियाकी आमा बोल्छिन्। उनीहरूले बच्चाको न्वारन गरिदिन्छन्। उसको नाम ओस्कर राखिन्छ। ओस्कर वास्तवमै फरक किसिमको हुन्छ। उसलाई सम्हाल्न साह्रै कठिन हुन्छ। ऊ बारम्बार सुताइरहेको ठाउँ छोडी लामो समयसम्म कोठाको माथि टाँसिरहेको हुन्छ। ओस्करलाई एक्लै छोड्न सहज थिएन। यो व्यवहारबाट हैरान भई नतलियाको आमाले ओस्कर सुत्ने ठाउँ वरिपरि विभिन्न किसिमका सामानहरू राख्छिन्। कोठाको सिलिङमा नरम किसिमका फोमहरू राखिन्छ ताकि ओस्करलाई चोट नलागोस्। उनीहरूलाई यो डर हुन्छ कि यदि ओस्करलाई बाहिर एक्लै छोडियो भने ऊ हावामा उडेर माथि आकाशमा गई हराउनेछ। त्यसैले ओस्करलाई नतालिया र उनको आमाले विशेष ख्याल गरी हुर्काइरहेका हुन्छन्। समय बित्दै जान्छ, ओस्कर ठूलो हुँदै जान्छ, तर ऊ घरमै रहन्छ। उसलाई बाहिर जान दिइँदैन। घरमा ऊ टिभीमा कार्टुन हेर्छ, सुपरम्यानको भिडियोहरू हेर्छ। आफू पनि एक सुपर हिरो हो भनी सम्झन्छ। ओस्करले नतलियालाई प्रश्न गर्छ, मम्मी मलाई अहिलेसम्म किन बाहिर जान नदिनु भएको हो? म पनि पढ्नलाई साथीहरूसँग विद्यालय जान्छु भन्छ। नतलियाले नसुनेझैँ गरी आफ्नो काम गरिरहन्छिन्। ऊ झ्यालबाट अरू बच्चाहरू विद्यालय गएको देख्छ र घरभित्रै कैद भएको जीवनमा स्वतन्त्र जीवन मिस गर्दछ र सोच्छ, सायद अब सधैँभरि घरभित्र कैदीको जीवन बिताउनु पर्दछ। एक दिन ऊ घरको झ्यालबाट बाहिर जान खोज्छ। हजुरआमाले देख्छिन् र रिसाउँदै उसलाई भित्र ल्याई बाहिर जाने सबै झ्यालढोका बन्द गरिदिन्छिन् र भन्छिन्, तिमी कहिल्यै बाहिर जाने होइन, अरू बच्चा झैँ विद्यालय पनि जाने होइन, घरमै पढ्ने व्यवस्था हुन्छ। यो सुनेर नतलिया रिसाउँदै कहिलेसम्म उसलाई कैदी गरिराख्ने, एक दिन त ऊ बाहिर जानै पर्छ भन्छिन्। नतलियाले ओस्करको ज्याकेटको गोजीमा दुईवटा ढुङ्गा राखिदिन्छन् जसले ओस्करलाई उड्न दिने छैनन्। उनले आमाको कुरा नसुनी ओस्करलाई बाहिर जान दिन्छिन्। सुपरम्यानले झैँ आफ्नो रहस्य कसैलाई नभन्नु नत्र कहिले सुपरम्यान बन्दैनौ भन्दै ओस्करलाई सम्झाउँछिन्। ओस्कर एक केटीसँग ठगिन्छ। केटीको नाम अगाता हुन्छ। अगताका सबै सामान हातबाट भुइँमा खस्छन्। अगता ओस्करसँग रिसाई दुईवटा पानीका बोतल थमाउँदै भन्छिन्, यी बोतल मेरो घरसम्म ल्याउने यो तिम्रो गल्तीको सजाय हो। ओस्करले मान्दैन। अगता झन रिसाउँदै कराउँछिन्। ओस्करले मम्मीलाई नभनी अगतासँग उनको घर जान्छ। अब अगता र ओस्कर असल साथी बन्छन्। गोजीमा भएका ढुङ्गा र पानीका बोतलले ओस्करलाई भारी महसुस हुन्छ। उसले ढुङ्गा फ्याँकिदिन्छ। घर पुगेपछि अगताले पानीका बोतल दिन अनुरोध गर्दा ऊ दिन मान्दैन। अगताले उसको हातबाट बोतल खोस्छिन्। यत्तिकैमा ओस्कर उड्दै उड्दै गएर छतमा अडिन्छ। यो देखेर अगता डराएर चिच्याउँछिन् र चकित हुँदै उसलाई सुपरम्यान भन्छिन्। ओस्करले उनीसँग सहयोग माग्दछ। अगता कोठामा गई ढुङ्गाले भरिएको ब्यागलाई उसलाई समात्न दिन्छिन् र ऊ तल झर्दछ।
यो कुरा गोप्य राख्नु है, ओस्कर अगतालाई भन्दछ। मुभीमा नतलियाको घरको सिन देखाइन्छ, जहाँ उनीहरू ओस्कर हराएको हुँदा धेरै चिन्तित हुन्छन्। उसलाई जहाँतहीँ खोजे पनि भेटाउँदैनन्। सायद ऊ उडेर टाढा गएको भन्ने सम्झिन्छन्, किनकि नतलियाले दिएको ढुङ्गा बाटोमा फालिएको हुन्छ। फेरि ओस्कर अगताले दिएको ब्याग साथमा लिई साँझतिर घरमा आउँछ। आफ्नो मम्मीलाई अगताको बारेमा बताउँछ। नतलियाले आफ्नो रहस्य खोल्यौ कि भनी सोद्धा उसले मम्मीलाई झुट बोल्छ। ओस्कर र अगता कैयौँ समयसम्म एक आपसमा भेट भई सँगै खेल्छन्। एक दिन ओस्करको मम्मीलाई ओस्करले झुट बोलेको कुरा थाहा हुन्छ। उनले अगतालाई घरमा आउँदा पटक पटक फर्काउँछिन्। ओस्करलाई कोठा कैद गरी राखेको, बाहिर आउन कसैलाई भेट्न नदिएको कुरा वरिपरिका छिमेकीहरूलाई थाहा हुन्छ र उनीहरूले पुलिसलाई खबर गरिदिन्छन्। पुलिस घरमा आई भोलिदेखि विद्यालय पठाउनु भन्दै फर्कन्छन्। ओस्करलाई विद्यालय पठाउन नतलिया र उनको आमालाई दबाब पर्छ। उनीहरू धेरै चिन्तित हुन्छन्। नतलिया ओस्करको साथमा विद्यालय जान्छिन्। ओस्कर सामान्य जीवन जिउन सक्दैनन्। यो सोचेर नतलियाको आँखाभरि आँसु आउँछ। उनी ओस्करलाई घरमा लिएर आउँछिन्। नतलिया र उनको आमाले घर छोड्ने सल्लाह गर्छन् र उनीहरू त्यहाँबाट धेरै टाढा गई बस्छन्। समय धेरै बितेको हुन्छ। ओस्कर बढेर जवान हुन्छ। उसको आमा धेरै बुढी हुन्छिन् र हजुरआमाको मृत्यु भइसकेको हुन्छ। अगताले दिएको ब्याग उसँगै हुन्छ। त्यो ब्यागलाई ओस्करले कहिल्यै टाढा राखेन। सुत्दा पनि सँगै राखेको हुन्छ। अझैसम्म उसको जीवनशैली पुरानै खालको हुन्छ। सधैँभरि घरभित्रै रहन्छ। उसको जीवन गोप्य रूपमा चलिरहेको हुन्छ। ओस्कर र उसको मम्मीले एक अर्काको ख्याल गर्छन्। ओस्कर यस्तो जीवनदेखि बोर मानिरहेको हुन्छ। उसलाई यो रहस्यमय जीवनशैलीले हैरान बनाएको हुन्छ। उसले सोच्छ कि यदि यो रहस्यलाई खुलाएमा छोटो समयमै भाइरल भइन्छ। सुपरम्यानलाई झैँ सबैले मान्नेछन्। यो कुरा मम्मीलाई बताउँदा मम्मीले तिमीले सोचे जस्तो हुँदैन बाबु भन्दै सम्झाउँछिन्। उनलाई ओस्करले छोडेर जाला भन्ने डर हुन्छ। ऊ मम्मीले भनेको मान्छ र घरभित्रै बस्छ। तर एक दिन घर छोड्ने निर्णय गरी मम्मीलाई नभनी बाहिर जान्छ। एउटा म्याजिक सोमा भाग लिन्छ र आफ्नो क्षमता प्रस्तुत गर्दछ। त्यो म्याजिक सो रातारात हिट हुन्छ। उसको मम्मीलाई पनि थाहा हुन्छ। विश्वभरि ऊ परिचित हुन्छ। अर्को दिन डेभिड नाम गरेको एक व्यक्तिले उसलाई भेट्छ। उसले ओस्करलाई अझै बढी प्रसिद्ध हुन मद्दत गर्छु भन्दै आफूसँग लैजान्छ। उक्त व्यक्तिले ओस्करलाई एउटा घर दिन्छ र कार्यक्रमको सम्झौता पत्रमा हस्ताक्षर गर्न भन्छ। उनीहरू दुवै मिली विभिन्न क्षेत्रमा सो देखाउँछन्। यसरी ओस्कर बहुचर्चित हुन्छ र उसलाई the man without gravity नाम दिइन्छ। उनीहरूले धेरै पैसा कमाएका हुन्छन्। आफ्नो कामदेखि सन्तुष्ट हुन्छन्। एक दिन बालपनको सपनाको सुपर हिरोको बारेमा याद आउँछ। ऊ महसुस गर्छ कि ऊ त्यो सुपर हिरो होइन। उसलाई अरूले चलाएका हुन्छन्, मजा लिएका हुन्छन्, कहिले फोटो खिचेर त कहिले म्याजिक सो हेरेर। उसको बारेमा धेरै किताब लेखेका हुन्छन्, न्युज आर्टिकल छापिएका हुन्छन्। कुनै कुनै आर्टिकलमा त उसका मम्मी र हजुरआमाका बारेमा गलत कुरा लेखिएका हुन्छन्। यसबाट ऊ बिस्तारै शिथिल हुँदै जान्छ। काम गर्न त्यति चासो दिँदैन। एउटा अन्तिम सोमा एन्जलको पहिरनमा ऊ प्रस्तुत हुन्छ। यसले उसलाई आफैमा घृणा पैदा हुन्छ। म एन्जल होइन भन्दै सोको प्रमुखलाई गाली गर्दै सो छोड्छ। उसले आफ्नो मम्मीलाई यो सबै छोड्ने फैसला गरेको बताउँछ। सोको प्रमुखसँग काम गर्न छोड्ने जानकारी गराउँछ। उसले ओस्करलाई हामी अझै धेरै सो देखाई चर्चित हुन सक्छौँ, धेरै पैसा कमाउन सक्छौँ, तिमीले काम छोड्नु हुँदैन भन्दै सम्झाउँछ। तर ओस्करले मान्दैन, किनकि ऊ यो कामदेखि ज्यादै हैरान भएको हुन्छ। The man without gravity मरिसक्यो या कतै हावामा उडेर गयो भनी सबैलाई बताइदिनु, म छुट्टै किसिमको जिन्दगी जिउन चाहन्छु भन्दै त्यहाँबाट बाहिरिन्छ। अर्को दिन the man without gravity मर्यो भन्ने समाचार बाहिरिन्छ। ओस्करकी मम्मी अब एक्लै हुन्छिन्। विभिन्न थरीका पत्रकारहरू घरमा आई उनीसँग प्रश्न सोध्छन्, तर उनी केही नबोली ढोका बन्द गर्छिन्। केही समयपछि उनको मृत्यु हुन्छ, तर ओस्कर अझै जिउँदै हुन्छ। उसको जीवनशैली फरक किसिमको हुन्छ। दाह्री जुङ्गा पालेको हुन्छ। व्हिलचेयरमा बसेर जहाँतहीँ घुमेको हुन्छ।
उसले नाम बदलेर होटलमा काम गरेको हुन्छ। सबैजना उसको काम र व्यवहारदेखि खुसी हुन्छन्। एक दिन उसको बालापनको साथी अगतासँग भेट हुन्छ। अगता धेरै बदलिएकी हुन्छिन्। उनलाई जसरी पनि पैसा कमाउने सोच हुन्छ। आफूले दिएको ब्याग देखेर उनी ओस्करलाई चिन्छिन्। त्यही ब्यागको सहारामा यताउता सहजै चल्न सकेको हुन्छ। उसले अझै पनि बिहे गरेको हुँदैन। लामो समयपछि भेट हुँदा उनीहरू धेरै खुसी भएका हुन्छन्। हरेक दिन फरक फरक मानिससँग उनी ओस्करले काम गर्ने होटलमा आई सम्बन्ध राख्ने गर्थिन्। यो देखेर ओस्करलाई नराम्रो लाग्छ। उसले आफ्ना मनका सबै कुरा उनी सामु पोख्छ, तर उनी मान्दैनन्। दिन बित्दै जाँदा उनीहरू एक अर्काका नजिक हुन्छन् र बिहे गर्छन्। ओस्करले बिहे गरी बालपनमा उनीहरूसँगै खेल्ने गरेका घरमा लान्छन्। त्यही बस्न सुरु गर्छन्। यसरी मुभीको कथा समाप्त हुन्छ।